खोला पारी तारी दिने तुहिनको फन्को, खोला पारी तारी दिने तुहिनको फन्को।
जसले मलाई जति खिसी गरे पनि गर्दा हुन्छ, मलाई मन नपराउने मेरा विरोधीहरूले मलाई जति आलोचना र गाली गर्दा पनि हुन्छ, केही छैन। तर म यो राजनीतिको क्षेत्रमा किन आएँ भन्दाखेरि यस्तै खालको दुःखहरू देख्दाखेरि मन भरिएर आउने है। यो हाम्रो नेपालमा यति धेरै तपाईँको चाहिँ के अरे समस्याहरू छन्। यो एउटा सानो उदाहरण हो, यस्तै उदाहरण थुप्रैहरू पनि छन्। ती समस्याहरूको समाधान गर्नका लागि म राजनीतिमा आएको कुरा म सबैजनालाई जानकारी गराउन चाहन्छु। तपाईँ पत्याउनुहोस् नपत्याउनुहोस्, श्रम संस्कृतिको सरकार आएपछि यस्ता दिनहरू, नेपालीका दुःखका दिनहरू, कसम यो माटोको है, ती दिनहरूलाई हामी बिदा दिनेछौँ। हामी बनाउनेछौँ यो देश। सिमाना सिमानामा धेरैजसो हाम्रो चाहिँ विकासका पूर्वाधारहरू हामी पुर्याउनेछौँ। सीमा रक्षादेखि लिएर सिमाना क्षेत्रमा यस्ता खालका है तुइनमा झुन्डिएर यात्रा गर्नुपर्ने, वर्षौँ वर्षदेखि तपाईँको चाहिँ हिँडेर यात्रा गर्नुपर्ने भन्ने कुराहरू दिनको अन्त्य हामी गर्नेछौँ। दुःख बुझेको मान्छे हो म। अरू जस्तो सुकिलो मुकिलो सुख सयल है को भोग विलास त्यो खालको चाहिँ नि सपना बोकेर एउटा सम्मान थाप्नका लागि यो लाइनमा म आएको होइन। नेपाल र नेपालीको सारा दुःखलाई अन्त्य गर्नका लागि म यो लाइनमा आएको हुँ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ पत्याउनुहोस् नपत्याउनुहोस्, नपत्याउनु पनि सक्नुहुन्छ, केही छैन होइन। कतिलाई खिसी गर्न मन लाग्छ होला यो देखेर सुनेर, गर्नुहोस्, जति खिसी गर्नुहोस् जति उ गर्नुहोस्, तर श्रम संस्कृतिले सरकार बनाउँछ नै। नेपाली जनताले चुनाव चिन्ह माटोमा भोट हाल्नै पर्छ। तपाईँहरूले भोट हालेपछि हाम्रो सरकार बनेपछि यस्ता दिनहरू है हामी सदाको लागि बिदा गर्नेछौँ। सदाको लागि यस्ता दुःखका दिनहरू अन्त्य हुनेछन्। यहाँहरू सबैको शुभ रहोस् भन्दै छोटो यो चाहिँ नि क्लिपबाट अहिलेलाई बिदा भएँ। नमस्कार, जय माटो, जय देश।